यति बेला भुन्टी सिरियलमा भने आफ्नै दाजु टोक्लेले भुन्टीलाई भूपेन्द्रसँगको वाद विवाद अनि लडाइँ झगडा गर्ने क्रममा आफ्नै बहिनी भुन्टीको पेटमा तरवारले हानेका छन्। हो दर्शकवृन्द, साँच्चीकै भुन्टीको दाजु टोक्लेले यसो गरेका होलान् त? यो कुराहरू बुझ्नको लागि त हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। भूपेन्द्र जसले भुन्टीलाई कति महिनादेखि चारैतिर खोजिरहेका थिए, तर अहिले आएर भूपेन्द्रले भुन्टी आफ्नो गाउँको घरमा छिन् भन्ने कुरा थाहा पाएपछि भूपेन्द्र रिसले चुर हुँदै उनी गाउँको घरमा आएका हुन्छन्। तर गाउँको घरमा पनि सबैतिर खोज्दा पनि भुन्टीलाई कतै पनि नदेखेपछि उनले आफ्नो बाबालाई भुन्टी कता छिन् भनेर चर्को चर्को स्वरले सोधेका छन्। आफूसँग आफ्नो छोराले यस्तो चर्को स्वरमा बोलेको देखेर भूपेन्द्रको बाबाले भूपेन्द्रलाई धेरै कुराहरू सुनाउँछन्। यति राम्रो माया गर्ने श्रीमतीलाई पागल बनाएर धोका दिएर तैँले आफैले घरबाट निकाल्ने अनि अहिले आएर कुन मुखले तैँले भुन्टीलाई खोज्दैछेस् भनेर भूपेन्द्रको बाबाले भूपेन्द्रलाई सोधेका छन्। भूपेन्द्र आफ्नो गल्तीहरूप्रति एकदमै धेरै पछुतो मानेर आफ्नो बाबालाई मैले गल्ती गरेँ बाबा, मलाई माफ गरिदिनुहोस्, अब भनिदिनुहोस् भुन्टी कता गएकी छिन् भनेर भनेपछि भूपेन्द्रको बाबाले भुन्टी अहिले आफ्नो दाइसँग आफ्नो माइत गएको छिन् भनेर उनले सुनाउँछन्। भूपेन्द्रले यति कुराहरू थाहा पाएपछि भने हतार हतार माइत गएका हुन्छन्। तर भूपेन्द्र माइत पुग्नु अघि नै टोक्ले, जमुना दिदी अनि ओख्लेले भूपेन्द्रलाई रोकेका हुन्छन्। भूपेन्द्रको तिनैजनासँग निकै बेरसम्म भनाभन हुन्छ र भूपेन्द्र र टोक्लेको हात हालाहाल पनि भएको हुन्छ। त्यसपछि टोक्लेले रिसले तरवार लिएर भूपेन्द्रको पेटमा वार गर्दाखेरि भुन्टीलाई बीचमा आएर भूपेन्द्रलाई बचाउन खोज्दाखेरि त्यो तरवारले भुन्टीको पेटमा वारपार भएको हामीहरूले देख्न सक्छौँ। दर्शकवृन्द, त्यसपछि भुन्टी मुर्छा परेर भुइँमा लडेकी छिन्। अब के हुन्छ होला त? के भुन्टीलाई उनीहरूले छिटोभन्दा छिटो हस्पिटल लगेर बचाउन सक्छन् होलान् त? यो कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।